कता जाने हामी भन्नु न? हामीले केही अनलिगल गरेको छैन, भ्याटमा छौँ, दर्ता गरेर बसेछौँ।
कसरी लिगल? कानुन नमानेपछि लिगल हुन्छ?
होइन, हजुरहरू पनि त कानुन मानेर भएको छैन नि त।
हामी कानुन नमाने
हामीले नागरिक के भन्छ तपाईँको उच्च सर्वोच्च अदालतबाट हामीले निर्णय पास गरेको छ कबारी खाली गर्न नगर्ने भनेर। हजुरहरू पनि मान्नु न, हामी पनि मानिरहेको छौँ सर।
छैन, त्यस्तो छैन। महानगरभित्र व्यवसाय गर्न पाइन्छ।
होइन, तपाईँहरूसँग केही छ भने देखाउनु न कि नगर्न भनेर आदेश दिएको छ महानगर प्रहरी मात्र भनेर हुँदैन नि। सरकारले पनि निर्णय गर्नु पर्यो, यसको अदालतले पनि निर्णय गर्नु पर्यो कि हो छैन, तिमीहरूले बस्न अधिकार छैन, गरी खाने अधिकार छैन, तिमीहरू नेपाली होइन। हामी नेपाली हो कि होइन भन्नु न? हामीले पनि गरी खानु पऱ्यो नि। अनलिगल छ भने भन्नु, यो अनलिगल भयो पुरै मजाले भ्याट तिरिरहेकै छौँ, दर्ता गरेर बसिरहेछौँ, पैसा तिरिरहेछौँ, घरपट्टिलाई पैसा तिरिरहेछौँ हामी, होइन?
जब आएर थर्काउनु कुरा भयो।
यो त थर्काउने कुरो भयो नि। महानगरपट्टि बोलायो, थर्कायो, हटाउ। किन हटाउने हामी?
त्यस्तो होइन सर, महानगरभित्रको महानगरको कानुन
किन हटाउने हामी? तपाईँसँग आदेश छ भने देखाउनु न हामीलाई, हामीले आदेश देखाउनु तपाईँहरू। यो नागरिक के भन्छ तपाईँको सरकारले तिमीहरूलाई गरी खान दिएको छैन, हटाउनु भनेको छ, हटाउनु अधिकार छ तपाईँसँग, देखाउनु न।
जुन मान्छे आदेश दिएछ त्यो मान्छेलाई बोलाएर ल्याउनु।
किन तपाईँहरू मात्र निर्णय गर्नुहुन्छ? हजुरलाई पनि अधिक ल्याउनु पर्यो, सरकारसँग नोटिस ल्याउनु पर्यो।
सरकारसँग हामीले पर्दैन। हामी महानगरपालिकाभित्र महानगरको कानुन लागू हुन्छ।
किन सरकार जब हामी सरकार के हुन्छ महानगरको, त्यही त महानगरले पनि सुन्नु न, महानगरले पनि
महानगरभित्र महानगरको कानुन लागू हुन्छ, बुझ्नुभयो नि?
सरकार नभए पनि देशै चल्छ।
अदालत जानु पर्यो, अदालतबाट निर्णय गर्नु पर्यो।
गर्नुहुन्छ।
हामीले त लिएछौँ नि त, एसटी अर्डर पनि छ हामीसँग, कबारी सङ्घले लिएको छ त अनि दर्ता। खोइ त हजुरसँग देखाउनु न, अदालतले नगर भनेको छ भने छ, हामीसँग पनि छ, ल्याउँदैछ, 5 मिनट बस्नु, ल्याउँदैछ, मान्छे आउँदैछ हाम्रो।
तपाईँहरूको स्टेप खै देखाउनुहोस् त। महानगरपालिकालाई जानु पर्यो, मलाई आएर हुँदैन।
होइन हजुर,
महानगरपालिकामा आएर स्टे दर्ता भएर महानगरले कार्यान्वयन नगर्ने हुनु पर्यो।
होइन सुन्नु न, नगर के सुन्नु न, महानगरलाई हामीले दर्ता गरेको छौँ, हामीले दिइरहेको छौँ होइन।
अब सुन्नुहोस्, हाम्रो महानगरले पास गरेको कानुन हामी कार्यान्वयन गर्छौँ।
महानगरको निर्णय ठिक छ, राम्रो छ, काम तर हामीले कसैलाई केही डिस्टर्ब गरेको छैन, केही डिस्टर्ब गरेको छैन नि हामीले, कसैले केही डिस्टर्ब गरेको छैन, मजाले बारेको छौँ, कसैसँग कोही फोहोर छैन हाम्रो, फोहोर पनि हामी त फोहोर सङ्कलन गरिरहेको छौँ नि, काठमाडौँको फोहोर सङ्कलन गरिरहेको हो नि त, हामीले फोहोर सङ्कलन गरिरहेको हो नि त। होइन, तपाईँहरूसँग पनि छ, अदालतको निर्णय छ, अदालतले नगर भनेको छ, नगरी खा भनेको छ भने भन्नु न। हो, हामीले नगरी खा भनेको छ भने हामी जान्छौँ, केही छैन नि।
तपाईँसँग त्यस्तो आदेश छ भने लिएर महानगरमा जानुहोस् न, देखाउनुहोस्।
होइन तपाईँ, सुन्नु सुन्नु, पठाउनु भएछ त बिना सिधै मुखले भनेर हुँदैन, तपाईँले यस्तो के भन्छ तपाईँको निर्णय देखाउनु न।
हामीले त कार्यान्वयन गरेर पठाइराख्नु भएको छ महानगरपालिका। तपाईँले 4 महिना अगाडि वडाबाट पत्र पाउनु भएको छ, तपाईँले पत्र पाउनु भएको छैन?
हामीले पनि त स्ट्रगल गरेर सुन्नु न, पत्र छैन, एकचोटि पनि पत्र पठाएन, देखाउनु त कसैले मलाई पत्र दिएको
महानगरबाट पत्र पाउनु भएको छ,
वडाबाट पाएको छैन?
छैन।
वडाबाट पत्र पाउनु भएको छ।
हजुर भन्नु।
वडाबाट छ त सर, पहिले
वडाबाट हाम्रो जनप्रतिनिधि
जग्गा कसको?
सम्झौता भयो त।
हजुर, यो जग्गा धनी हुनुहुन्छ उता के भन्छ,
जग्गा सम्झौता के छ?
सम्झौता पनि छ हामीसँग,
देखो उहाँ वडाको
वडा सदस्य हुनुहुन्छ उहाँ।
सम्झौता पनि छ। म घरपट्टि बाबाले पनि बोलाइदिन्छु, घरपट्टि बाबाले पनि बोलाइदिन्छु।
कति वर्षको सम्झौता छ?
हाम्रो यो 3 वर्षको सम्झौता छ।
देखाउनु। रिनु छ कि छैन?
अब त्यो त मलाई थाहा छैन।
भिडियो खिचेर निच्च गरे फेरि
देशमा भइरहेछ त न।
मोरा।
मिडियामा त यत्रो आन्दोलनमा त यी समाचारमा देखाइरहेछ न, यो घिचेर के देखाऊ, देखाऊ। अनि त ठोकर लाग्यो भने त
सरकारी कर्मचारीको खिच्नलाई अनुमति लिनुपर्छ।
75वटा समाचारमा दिन्छ।
कारवाही हुन्छ क्या त्यो खिच्नु मन?
यो भाइ त्यो डिलिट गरेको छ।
मिडियाले मात्रै खिच्न खास।
अनुमति हुनुपर्छ भाइ भिडियो।
छोड्न त छोड्नु न त।
मेरो मोबाइल
सोधेर फोटो खिच्ने।
मोबाइल किन
त्यो सुन न, त्यो के गर्नु भने नि, त्यो सम्झौता भएको कागज, रिनु भएको कागज, होइन,
हजुर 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 हजुर
They
संस्था दर्ता भएको कागज, त्यो तिनवटा चाहिँ देखाउनु नि।
हजुर हजुर,
यही कुरा आइहाल्छ।
त्यही त अथवा कहाँ हिँड्ने के चाहिँ यसलाई कर तिर्लिरहेछ बिलले फेरि।
ल ल भयो
यो वर्ष त यो सुन्नु न, यो वर्ष त हजुर
कर तिरेको कागज अनि के अरे
देखाउनुहोस् न कागज।
हजुर
ल ल भयो।
कर तिरेको कागज एउटा, व्यवसाय के अरे चाहिँ नि रिनु के अरे ऊ सम्झौता भएको घरधनीसँग
अब त्यहाँ भिडियोमा त बनिरहेछ, त्यहाँ मोबाइलमा बनाएको
हजुर हजुर हजुर
जग्गाधनीसँग सम्झौता भएको एउटा कागज, कर तिरेको रिनु भएको तिनवटा कागज हेर्नु वडामा रिनु।
हामीहरू के भिडियो।
वडा त रिन्यू गरिरहेछ छैन त कहाँ?
वडामा गर्नुभएकै छैन।
यो वर्षको, योभन्दा पहिलाको गरेको हो, यो वर्षको गरेको छैन।
सम्झौता ल्याउनु न हेरौँ, सम्झौता यो घरधनी यो जग्गाधनीसँग सम्झौता कति वर्षको छ हेरौँ न।
3 वर्षको छ डक्लै किन सम्झौता आयो?
हजुर हुनुहुन्छ सर?
होइन, अङ्कल हुनुहुन्छ हाम्रो।
हाम्रो पनि कबाड छ, वडाले त कहाँ रिन्यू गरिरहेछ, गरेको छैन कसैले।
सम्झौता ल्याउनु न हेरौँ।
गरेको छैन सर।
घरधनीसँगको सम्झौता के?
यो कुन मान हुनुहुन्छ नि घरपट्टि छौ।
वडामा गयो भने
कसको यो?
नरमान
सम्झौता हेरौँ न एकचोटि।
उतै राखेको छ कि अलि त्यो आत्तिएर त्यो मिलिरहेको छैन कि म राखेको छ पुरै।
आत्तिने किनभने
होइन, अब
खोजिएन, धीरे धीरे खोजिएन।
ल्याउ त सम्झौता ल्याऊ।
त्यसो गरौँ, उहाँहरू पनि एकजना प्रतिनिधि अफिसमा
हुन्छ, एकजना जानुहोस्
आफ्नो कुरा त्यहाँ राख्दा पनि यहाँ ठुलो कुरा गरेर के काम? को जानु? हजुर जानुहुन्छ?
साइकलै हटाउन, साइकलै हटाउन।
तपाईँको के के कागजपत्र छ होइन? तपाईँहरू गाडीमा हिँड्नु, केही कुरो गर्ने कि हामीसँग कुरो गरेर धेरै काम छैन।
सधैँ हामी यहाँ आएर कर कर कराउनु बेकार।
होइन हजुर, एकछिन बस्नु नि त उ पनि
कहाँ बस्नु तपाईँ बस्न
एकजनालाई पठाइदिनु, तपाईँ जाने हो कि उता?
आउनुभएछ भने के छ कस्तो छ हामी पनि बुझौँ न, एकछिन बस्नु।
10 मिनट भइसक्यो, 10 मिनटभन्दा बढी भइसक्यो हाम्रो यहाँ।
भाइ एकजना लिएर आउनु।
हामीहरू त भर्खर आयो, थाहा पाएर आयो।
अनि तपाईँको ठाउँमा पुगेको छैन, हामी त अब यहाँ
हामी किन जाने त? हाम्रो कबाडै छैन, हामी किन जाने त?
आफ्नो कुरा राख्न जानु पर्दैन।
फेरि गएन मान्छे, हामी किन जाने त? होइन, कुरा राख्न जानु पऱ्यो भने जान्छ नि, हाम्रो टिमै आइरहेछ, एकछिन सर हाम्रो टिमै आइरहेछ, 10 मिनट बस्नु नि, टिमै
तपाईँहरू जान मान्नु भएन भने तपाईँको कबाडीमा डोजर ल्याएर सबै ढालिदिन्छ, सबै ढालिदिन्छ।
डोजर हाल्ने हो कि के हाल्ने हो?
हामीले छलफलको लागि भनिरहेको
त छलफलको लागि हामी पनि टिम बोलाएको छु, टिममै लिएर जान्छु नि।
अब
हामी पनि टिम बोलाएको छु, टिममै लिएर जान्छु।
उहाँहरूले व्यक्तिगत आफ्नो व्यावसायिक ढङ्गले होइन, एउटा व्यावसायिक संस्थागत कुरा गर्न आँटेको क्या?
संस्थालाई बोलाएको छु, होइन, आन्दोलन किन गर्ने हामी?
आन्दोलनै गर्न आँटेको क्या?
आन्दोलन त संस्थाले गर्छ नि, व्यक्तिले थोरै गर्छ।
अफिसमा आउनु के भयो त तपाईँहरूलाई?
अफिसमा जति त कति
के गर्नु तपाईँ?
खोजिरहेछ।
नरमानको हो?
हजुर।
नरमानको
जग्गा धनीको नर।
त्यसो गर्नु तपाईँ अफिसमा हिँड्नुहोस्, तपाईँ अफिस हिँड्नुहोस्,
छलफल गरेर फर्किनु भने
व्यक्त गर्नु भने त्यो कुरा हाकिमसँग गर्नुहोस्।
ल
ढुक्क भयो नि पैसामा।
आउनुहोस् न, एकछिन। 5 मिनट पर्खनु न, सुन्नु, 5 मिनट पर्खनु न, आउँदैछ मेरो बुवा। यहीँ बसेर
तेरो बुवा होइन त, मान्छे बोलाउँदै थाहा छ होइन, बरु चुप लागेर जाने भए हिँडौँ होइन, नभए ल कुरो गर्दा।
हामी सधैँ आउन सक्दैन, तपाईँ
म हिँड्छु।
जाउँ न त, एकजना तिमी नभए कोही एकजना जाऊ।
पसलमा कोही छैन, पसलमा कोही छैन। पसल हेर्नु मान्छे मेरो बुवा आउनुहुन्छ, म हिँड्छु नि, तर बुवा हिँड्नुहुन्छ। 5 मिनट पर्खिनु न।
गार्जियन हुनुहुन्छ,
गार्जियन आउनु दिनु न, 5 मिनट पर्खिनु न।
हामीहरू त बाहिरबाट सुनेर आएको।
मान्छे बोलाएर हामीले झगडा गर्न खोजे होइन नि सर। झगडा गरेर मान्छे किन बोलाउनु पर्यो?
झगडा त के गर्नु, महानगरको कानुन मान्नै पर्छ तपाईँले।
होइन, सुन्नु न, नियम दिनु न हामीलाई, नियम विपरीत यदि गरेको छ भने भन्नु न। तपाईँहरू किन नियम विपरीत? किनभने अस्तिकै त्यो प्रचण्ड सर हुनुहुन्थ्यो, अस्ति अस्ति नै हाम्रो त्यो हुँदाखेरि खोइ नियम विपरीत गरेको? त्यहाँ त दर्ता छ नि त हाम्रो, त्यहाँ पनि अनुमति पाएको छ त हामीले, त्यहाँ पनि हामीले पाएको छ नि त, नपाउने हो र? सर पर्खिनु न, पर्खनु।
यहाँ जानु हुँदैन।
त्यसो तपाईँहरू कति बेला आउनुहुन्छ त्यहाँ? म अफिसमा भनिदिइरहेको
हजुर, अहिले हामी हिँड्छौँ, अहिले सँगै हिँड्छौँ।
ल आउनुहोस्।
अहिलेसम्म 5 मिनट पर्खिनु न, 5 मिनट पर्खिनु न सर।
यो मात्रै काम होइन।
होइन, यो मात्रै काम हो। अहिले भन्नुभयो नि सरले, यही मात्रै काम छ, अहिले हटाउने काम छ भने हाम्रो त यही काम हो नि सर, हाम्रो त यही काम हो नि। 5 मिनट पर्खिनु न, आउँदैछ।
मसँग।
म हिँड्छु, किन नहिँड्नु, हिँड्छु। 5 मिनट पर्खिनु, मेरो बुवालाई आउनु दिनु न।
तपाईँ सिधै आफ्नो साधनमा बागदरबार आउनुहोस् नि त।
कहाँनिर?
बागदरबार।
अस्ति हाम्रो त्यत्रो जाँदाखेरि खोइ भेट्नु भएको, आज त बोलाउनु भयो, एकजना सिङ्गल जाँदैछु म। अस्ति हामी आन्दोलन गर्दाखेरि खोइ बोलाउनु भएको?
तपाईँ बोलाउनु जरुरी छैन, तपाईँको कबाडको कुरा गरिरहेको छु।
त्यति बेला मुख चोरेर बस्छ। धाक लगाउनु।
गाडीमा बस्नुहोस्।
हामी त्यत्रो आन्दोलन निकाल्यौँ, त्यत्रो आन्दोलन निकाल्यौँ, त्यसरी हामीले बसेर छलफल गरौँ गर्दाखेरि कोही आउनु भएन। आज म एक्लै किन जाने? हाम्रो सङ्घको मान्छे छ, आउँदैछ, सङ्घ आउँछ अनि जान्छ होइन। तपाईँहरू पर्खनु न, 5 मिनट,
सर पर्खनु।
5 मिनट सङ्घ आउँदैछ।
यहाँ अरू मान्छे राखेको
सुन्नु, 5 मिनट सर, 5 मिनट सर, धेरै टाइम लाग्दैन, 5 मिनट।
ए भाइ, अफिसमा त यो धेरै बेर
होइन, 5 मिनट, 5 मिनट, 5 मिनट पर्खिनु।
मोटरसाइकल अरू सबको मान्छे
मोबाइल कसले खोज्यो उहाँको? सुन्नु न, म उहाँ साथीको मोबाइल कसले लियो मेरो? यहाँभित्रबाट मोबाइल कसले लियो?
मोबाइल त डिलिट गरेर दिइसक्यो त।
होइन,
हो र, डिलिट गरेर देऊ न।
भिडियो डिलिट गरेर माग्यो भने त अघि नै मैले
डिलिट किन गर्नु पर्यो त्यो भन्नु नि मलाई। हजुर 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 सर,
एकछिन पक्नु, अब कता जानुभयो?
हजुर,
मान्छे आउँदैछ, एकछिन पक्नु न।
बेफाइदा हुँदैन सर। सुन्नु, तपाईँ पनि अब नेपाली काङ्ग्रेसबाट आउनुभएको मलाई नै थाहा छ।
एकछिन पक्नु पाए मैले भने गएको मान्छे एकछिन पक्नु न, जानुभयो भने
यो मान्छे हालेछ रे पछाडि।
पर्दैन के जाऊ
आउनुहुन्छ जानुहुन्छ 5 मिनट
हिँड्छ, म आउँदैछु।
अर्को ठाउँ
सुन न, अर्को ठाउँमा पनि जानुपर्ने छ।
होइन, त्यही त, एउटा समस्याको त एकचोटि निराकरण गरौँ न। अनि एउटा ठाउँमा त निराकरण गरौँ न।
एकछिन नआउनु
होइन, सुन्नु सर, सुन्नु न, सुन्नु न सर, या त आज 5 मिनट पर्खिनु, नत्र भने भोलिदेखि नआउनु होला।
5 मिनट
5 मिनट पर्खिनु, होइन 5 मिनट पर्खिनु अहिले।
भन होइन, तपाईँले बोलेको कुरा सबै रेकर्ड भएको छ।
ठिक छ सर, ठिक छ, सर ठिक छ, केही छैन।
ठिक छ,
हजुरसँग मैले केही आग्रह गरेको छैन।
भोलि हामी
आएर 5 मिनट पर्खिनु, तपाईँहरू पनि तयारीसहित आउनु, हामी पनि तयारीसहित बस्छौँ।
चिसो
होइन, तपाईँहरू पनि तयारीसहित आउनु, हामी पनि तयारीसहित बस्छौँ। हुन्छ सर। होइन सर, दुःख त पोख्नु पायो नि, गरी खान त दिनु पऱ्यो नि सरकारले। सरकारले नि कसैले दिएको छैन।
यस्तो छ माहौल साथीहरू यहाँ, के भन्ने अब,
भोलि आउँछु भनेको, भोलि तयारी साथ आउँछु। तपाईँहरू पनि तयारी साथ आउँछु, म पनि तयारी साथ बस्छु। तपाईँ पनि तयारी साथ आउनु, म पनि तयारी साथ बस्छु। आदमी सुन्ला अब त भागेर यहाँ अन्यथा किछो नबोले,
के गर्ने, काम गरेर खान गाह्रो छ साथीहरू।
अन्यथा सब किछो नबोले।
न अल्तर बात।
यहाँ मोबाइलमा।
ल साथीहरू यस्तो छ माहौल। म त यो बाटो हिँड्दै थिएँ, अब के गर्ने है। स्मार्ट सिटी भनेर भन्छन् हाम्रो बालेन प्रमुख, हाम्रो नगर प्रहरी भनौँ न, महानगरको टिम आउनु भएको थियो। अब के भन्ने, अब अझै पनि माहौल तातेकै छ। अब भोलि आउँछु भनेर जानुभएको छ। अब के भन्ने के नभन्ने है। म त अब यसको अगेन्स्ट पनि होइन, म त यसको अब त्यो पनि होइन होइन, किनभने पर्नेलाई थाहा हुन्छ होइन। हुन त स्मार्ट सिटी बनाउने उद्देश्यले अब भनौँ न बालुवा गिटी रोडाहरू पनि नहाल्ने होइन, अनि र प्लस अब यस्तो कवाडीको पसलहरू पनि नहाल्ने भनेर भन्नुहुन्छ होइन, हाले पनि रिङ रोड पारी भनेर भन्छन् होइन। अब उहाँहरूको तरिकाहरू होला होइन, त्यो आफ्नो ठाउँमा छ, के भन्ने अब। यस्तै छ साथीहरू, भोलि आउँछु भन्नुभएको छ होइन। अब केही गरेर भयो भने भोलिको फुटेज पनि हाल्नुला कि अब के हुन्छ है। यस्तै छ, के भन्ने, गरिबलाई गाह्रै छ, ठुल्ठुलो मान्छेहरूलाई केही गर्न नसक्ने है, र सानो सानो मान्छेहरू। यस्तै छ माहौल हाम्रो देश नेपाल। बोर पनि लाग्छ, के भन्ने, निशब्द के वर्ड्सै छैन। साइनिङ आउट साथीहरू, बाई बाई है साथीहरू।